म एउटा जानकारी गराउन चाहन्छु। म यति बेला त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 10 को लिकु स्वास्थ्य चौकीको यो बर्थिङ सेन्टरमा छु। म तपाईँलाई यो विशेष देखाउन चाहन्छु। यो बर्थिङ सेन्टर एकदमै जीर्ण अवस्थामा छ। खासमा भन्यो भने एकदम जीर्ण अवस्थामा छ। यहाँ बिजुली त छ, तर यहाँको बिजुली पर्याप्त मात्रामा नभएको हिसाबले चाहिँ यहाँ निकै ठुलो समस्या भइरहेको छ। जस्तो यहाँ टर्च लाइट बालेरै सुत्केरी गराउनु पर्ने भन्ने चाहिँ हामीले यहाँ अनुगमनकै क्रममा आएको बेलामा चाहिँ देख्यौँ। अब तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ बेडिङको अवस्थाहरू पनि हेर्ने हो भने अब भित्तामा राम्रैसँग लेखिएको भए पनि यहाँ बिजुली छ, तर बिजुली भनेको टाइममा नआउन सक्छ, आउने जाने भइरहन्छ। यहाँ मर्मत सम्भार गरेर बिजुली परेको हुन्छ भने यहाँ बर्थिङ सेन्टरमा हुनुपर्ने सामान्यतया चाहिँ एउटा सोलरसम्म पनि नभएको स्थिति छ। तपाईँलाई म यो पनि देखाइदिन्छु। यो भित्रपट्टिको कोठामा चाहिँ यो खालको पूर्व तयारीको चाहिँ छ, यो देखिन्छ। तर स्पष्ट रूपमा हेर्ने हो भने यहाँ केही पनि देखिँदैन कि फेरि जस्तो सामग्रीहरू त छ, तर त्यसलाई व्यवस्थित रूपमा प्रयोग गर्नका लागि चाहिँ सोलर पनि छैन। अर्को कुरा चाहिँ जस्तो यो जमिन यसरी चर्किएको छ, हुन त अब यो साइडमै तपाईँलाई म नयाँ भवन पनि देखाउन बन्दैछ भन्ने छ। यहाँ चाहिँ 2 वर्ष अगाडिबाट यहाँका स्टाफहरूले भनेअनुसार चाहिँ 2 वर्ष अघिदेखि नै तपाईँहरूले चाहिँ यो भवनबाट सेवा बन्द गर्नुहोस् भनेर भनिएको रहेछ। तर यो भन्दा बन्द गर्दै गर्दाखेरि अर्को ठाउँबाट सेवा दिने ठाउँ पनि छैन। भनेपछि यो सेवा दिनै नसकिने स्थितिमा त कसरी सेवा प्रवाह हुन्छ भन्ने हो। र अर्को महत्त्वपूर्ण कुरा, जहाँ स्वास्थ्य संस्थामा चाहिनुपर्ने सबभन्दा धेरै आवश्यकता भनेको चाहिँ पानी हो। पानी चाहिँ यहाँ छैन। पानी खाने यहाँ चाहिँ मैले अघि नै जानकारी पाए अनुसार चाहिँ लिकु सङ्गीत क्याम्पस र लिकु स्वास्थ्य चौकीका लागि बर्थिङ सेन्टरका लागि भनेर खानेपानीको चाहिँ व्यवस्थापन गरिएको, तर यी दुइटै पक्षलाई थाहा छैन कि त्यो खानेपानी कहाँ आयो, कसरी आयो, कुन ठाउँमा जोडिएको छ, धारा कहाँ छ भन्ने थाहा छैन। पब्लिकले खाइरहेको पानीबाट एउटा पाइप जोडेर ल्याइएको छ, त्यो पनि भनेको समयमा पानी आउँदैन। त्यस कारणले गर्दाखेरिमा यस विषयमा चाहिँ अलिकति गम्भीरताका साथ लिनुपर्छ भन्ने लाग्छ। यो स्वास्थ्य जस्तो संवेदनशील कुरा। अर्को महत्त्वपूर्ण कुरा के हो भने बर्थिङ सेन्टर भनेकै जहाँ सुत्केरी गराइन्छ, जहाँ नयाँ जीवन दिइन्छ, त्यस्तो ठाउँमा यस्तो लापरवाहीको गरिदिनु भनेको चाहिँ यहाँको सरकारले पनि हेरिदिनुपर्छ भन्ने लाग्छ।
व्यवस्थापन भन्नाले एउटा पहिला एउटा के भन्ने एउटा के संस्था थियो, संस्थाले चाहिँ यहाँ लगभग 32 लाखको कार्यक्रम लगभग उसले सञ्चालन गरेर स्वच्छता होइन गरेको रहेछ। त्यहाँबाट अब उहाँहरूले अहिले भन्नुहुन्छ पहिला अब त्यो अधुरो हुँदा पनि वडा अध्यक्षले दबाब दिएर हामीले कामले ठिक छ भन्ने स्थिति बन्यो र हामीले त्यो तरिकाले गरियो। अनि त्यो भन्ने हिसाबले अब त्यो उहाँको अधुरो थियो। अहिलेको स्थितिमा के रह्यो भने अब हामीले त्यही त वडाको स्थिति यस्तै छ सबै।
मैले तपाईँलाई देखाइरहेको यो बर्थिङ सेन्टरको थप अरू भाग पनि देखाउनेछु। र यो दर्दनाक स्थितिमा चाहिँ यहाँ स्वास्थ्य सेवा दिइरहेको छ। त्यस कारणले यसलाई चाहिँ तपाईँहरूले अत्यन्तै धेरै भन्न त यहाँ लेखिएको छ, सोलर लेखिएको छ, बत्ती लेखिएको छ। अब उतापट्टि अगाडि गयो भने खानेपानीका पाइप पनि छन्, तर कुनै अर्थ छैन। खानेपानीमा पाइप पानी आउँदैन, सोलर लेखिएको छ बल्दैन, बिजुली भनेको समयमा आइपुग्दैन। भनेपछि यहाँ मोबाइलबाट टर्च बालेरै प्रसुति गराइएको छ। अहिलेसम्म 48 जनाले यहाँबाट प्रसुति सेवा लिइसकेका छन् यो वर्ष मात्रै। सरदर 50 भन्दा माथि 75सम्म जनासम्मले चाहिँ यहाँबाट सेवा लिइरहेको भन्ने हामीले तथ्याङ्क बुझिरहेका छौँ। यसकारण स्थानीय सरकारले यस विषयमा चाहिँ गम्भीरताका साथ सोचोस्, नयाँ भवनबाट छिटो सेवा प्रवाह गरोस् र नयाँ भवनमा पानी, बिजुली, सोलर सबै व्यवस्थापन गरेर कर्मचारीलाई सहज रूपमा, स्वास्थ्य कर्मीहरूलाई सहज रूपमा सेवा दिने वातावरण बनाइयोस् र प्रसुति गृहमै आएर सुत्केरी हुने आमाहरूका लागि त्यो राम्रो वातावरण बनाइयोस् भन्न चाहन्छु। धन्यवाद।
दिनु हिटर बाल्ने।
अँ बत्ती राम्रोसँग बल्बै बल्दैन, राम्रोसँग बल्दैन।
त्यो बत्ती कामै
अनि यति चिसो हुन्छ अब त्यो भित्र र त्यो बत्ती पनि कहिलेकाहीँ अब त्यो बेबी आउट गऱ्यो, अब सुचर गर्नुपर्ने हुन्छ, ठ्याक्कै सुचर निडेल हाल्दा हाल्दै बत्ती गएको अवस्थाहरू पनि छन्। त्यो बेला अब कहाँ बत्ती खन्न जाने, के गर्ने, यस्तो अवस्था छ। अनि सोलर त नभएको होइन छ, तर यो सोलरको लगभग लगभग 8-10 वर्षै भइसक्यो पुरानो भइसक्यो। त्यो ब्याट्रीले कामै नगरेर अहिले त्यो एउटा यो वाइफाई छ, त्यो वाइफाई पनि हामीले चलाउन सकेका छैनौँ, बन्द छ अहिले। त्यो अवस्थामा छ समस्याहरू। बर्खामा चाहिँ के हुन्छ भने बर्खामा त्यो बाटो बिग्रिन्छ ठाउँ ठाउँमा, अनि हामीले स्ट्रेचरमै बोकेर पुर्याउनु पर्ने अवस्था छ सुत्केरीहरूलाई।
मुख्य बिरामी के के आउँछ? टप 10 भन्दाखेरि के आउँछ? टप 5।
नागरिक भएको नाताले हजुरहरूलाई एकदमै धन्यवाद त भन्छु र सहयोग गर्नुभएको छ, त्यसको बावजुद पनि अझै सहयोगको अपेक्षा राख्दै म
अब यसलाई कसरी व्यवस्थापन हुन सक्छ? तपाईँको पहल चाहिँ के के रह्यो खासमा?
यसमा चाहिँ हामीले अब बारम्बार नगरपालिकासम्म पनि अब के अरे हामीलाई बत्तीको समस्या छ, खानेपानीको समस्या छ। सोलरको ब्याट्री त जनतन लगभग 1-1.5 महिनासम्म चलिरहेको थियो अस्तिसम्म। अहिले चाहिँ ठ्याक्कै अब त्यो ब्याट्रीको आयु पनि गयो होला सायद, 8-10 वर्षै भइसक्यो। त्यो कति धान्नुहोस्, ड्राई सेल हो, फेरि अरू पानी थप्न मिल्ने गर्ने भइदिए भए त्यसलाई चाहिँ फेरि रिपेयर गर्न मिल्ने हुन्थ्यो। यो चाहिँ जतिसम्म चल्छ चल्छ, त्यसपछि फाल्नेवाला ब्याट्री रहेछ। अनि अब लगभग यसको एक्सपायर डेट आएर सक्यो होला सायद।